नमस्कार तपाईहरू सम्पूर्ण साथीहरूलाई हार्दिक नमस्कार तथा न्यानो अभिवादन पनि। आजदेखि सिक्लेस हाइड्रो पावर कम्पनीको आइपिओ खुल्दैछ। यो कम्पनीको आइपिओ को कसले भर्न पाउँछ, कम्पनीको अवस्था कस्तो छ, पहिलो कारोबार कतिमा हुनेछ, यस कम्पनीमा को कसको सेयर रहेको छ, आइपिओ परेपछि बेच्ने कि राख्ने, यी सम्पूर्ण कुराको जानकारी यस भिडियोमा दिनेछु। भिडियो अन्तिमसम्म हेरिदिनुहोला। र नेपाली सेयर बजार सम्बन्धी तपाईँका केही प्रश्न जिज्ञासाहरू छन् भने भिडियोको तलपट्टि कमेन्ट गरेर सोध्न सक्नुहुनेछ। अब भिडियो सुरु गरौँ। कम्पनी ऐन 2063 बमोजिम मिति 2061 साल श्रावण 13 गते कम्पनी रजिस्ट्रारको कार्यालयमा प्राइभेट लिमिटेड कम्पनीको रूपमा दर्ता भई 2076 साल जेठ महिना 3 गतेदेखि पब्लिक लिमिटेड रूपमा कम्पनीको रूपमा परिणत भई कारोबार सञ्चालन गर्दै आएको सिक्लेस हाइड्रो पावर कम्पनी हो। हाल यस कम्पनीमा 54 जना संस्थापक शेयरधनीहरू रहेका छन्। यस कम्पनीका संस्थापक शेयरधनीहरूमा विद्युत, बैंक तथा वित्तीय क्षेत्र, व्यापार व्यवसाय क्षेत्रको साथै व्यवस्थापन क्षेत्रमा लामो समयदेखि अनुभव भएका प्रतिष्ठित व्यक्तिहरू रहेका छन्। कम्पनीले मद्क्यु खोला जलविद्युत आयोजनाबाट 13 मेगावाट उत्पादन तथा सञ्चालन गर्न विद्युत उत्पादनको अनुमति पत्र नेपाल सरकार ऊर्जा मन्त्रालयबाट मिति 2070 साल 11 महिना 21 गते प्राप्त गरेको र उक्त अनुमति पत्र 2105 11 महिना 20 गतेसम्म बहाल रहनेछ। यस कम्पनीको प्रबन्धक तथा नियमावली व्यवस्था भए अनुसार जारी पुँजीको 23.53% सेयरमध्ये उद्योग प्रभावित क्षेत्र अर्थात् कास्की जिल्लाका मादी गाउँपालिका वडा नम्बर 1, 2 र 3 का बासिन्दाका लागि 10% अर्थात् प्रति कित्ता रु 100को दरले 8,50,000 कित्ता सेयर निष्कासन तथा बिक्री गरिनेछ। कम्पनीले पहिचान गरी विकास निर्माण प्रारम्भ गरेको कास्की जिल्लाको मादी गाउँपालिका अवस्थित मद्क्यु खोला जलविद्युत आयोजना 13 मेगावाट विद्युत निर्माण कार्य सम्पन्न भई यस कम्पनीको मिति 2074 साल चैत 19 गतेदेखि पूर्ण रूपमा विद्युत उत्पादन गरी पुनः सञ्चालनमा आइसकेको छ। अर्थात् यस कम्पनीले विद्युत उत्पादन गरी बिक्री गरिसकेको छ। विद्युत परियोजनाको नाम मद्क्यु खोला जलविद्युत परियोजना रहेको छ। विद्युत गृहस्थल कास्की जिल्ला मादी गाउँपालिका वडा नम्बर 1 मा विद्युत गृहस्थल रहेको छ। स्रोत नदी मद्क्यु खोलाको पानी रहेको छ। आयोजना किसिम रन अफ रिभर रहेको छ। विद्युत उत्पादन अनुमति पत्र 2070 साल 11 महिना 21 गते पाएको थियो भने विद्युत उत्पादन अनुमति बहाल रहने मिति 2105 11 महिना 20 गते रहेको छ। जडित उत्पादन क्षमता 13 मेगावाट रहेको छ भने आयोजनाको कुल लागत खर्च 2 अर्ब 31 करोड 76 लाख 55 हजार रुपियाँ रहेको छ भने आयोजनाको प्रति मेगावाट लागत खर्च 17 करोड 82 लाख 81 हजार 154 रुपियाँ पर्न जान्छ। कुनै पनि आयोजना प्रोजेक्ट प्रति मेगावाट 20 करोडभन्दा तल रहेको छ भने यसलाई हामीले राम्रो छ, सस्तोमा बनेको छ भनेर भन्न सकिने अवस्था छ। अहिले जुनसुकै आयोजना पनि प्रति मेगावाट 20 करोडभन्दा माथि पर्न जान्छ। यसरी हेर्दा यो सस्तो रूपमै बनेको रहेछ भनेर हामीले भन्न सक्छौँ। आयोजनाको साधारण लगानी फिर्ता हुने अवधि 8.91 वर्ष रहेको छ भने आयोजनाको डिस्काउन्टमा लगानी फिर्ता हुने अवधि 12.99 वर्ष रहेको छ। यस कम्पनीको अधिकृत पुँजी 85 करोड रुपियाँ रहेको छ भने सो पुँजीलाई प्रति कित्ता रु 100को दरले 85 लाख थान सेयरमा विभाजन गरिएको छ। यस कम्पनीको जारी पुँजी 85 करोड रुपियाँ मात्र हुनेछ। सो पुँजीलाई पनि प्रति कित्ता रु 100को दरले 85 लाख थान सेयरमा विभाजन गरिएको छ। यस कम्पनीको चुक्ता पुँजी आइपिओ बिक्रीपछि पनि 85 करोड रुपियाँ पुग्नेछ। यस कम्पनीको आइपिओ बिक्रीपछि सेयर संस्थापक सेयरधनीको सेयर स्वामित्व 76.47% रहनेछ भने उद्योग तथा प्रभावित क्षेत्रका बासिन्दाको 10% रहनेछ। त्यसैगरी सर्वसाधारण कर्मचारी समेतको 13.53% सेयर स्वामित्व रहनेछ। यस कम्पनीमा हरिप्रसाद अर्यालको 1,20,000 कित्ता सेयर स्वामित्व छ। कुलप्रसाद अर्यालको 1,20,000 कित्ता सेयर स्वामित्व छ। त्यसैगरी श्री एसपी इन्भेस्टमेन्ट प्रालीको 1,90,494 कित्ता सेयर स्वामित्व छ भने श्री सुधीरमान प्रधानको 76,972 कित्ता सेयर स्वामित्व रहेको छ। त्यसैगरी प्रेम कुमारी केसीको 34,07,885 कित्ता सेयर स्वामित्व रहेको छ। उहाँको सबैभन्दा बढी यस कम्पनीमा सेयर स्वामित्व छ। त्यसैगरी श्री रोशन केसीको 6,79,000।
500 किता सेयर स्वामित्व रहेको छ। त्यसैगरी किरण केसीको 10,00,420 किता सेयर स्वामित्व रहेको छ भने जयश्री सिंहको 6 लाख किता सेयर स्वामित्व रहेको छ। त्यसैगरी किशोरी कार्की गोदारको 1,26,000 किता सेयर स्वामित्व रहेको छ भने शशि गुरुङ घलेको 1,20,000 किता सेयर स्वामित्व रहेको छ। यस कम्पनीको अध्यक्षमा प्रेम कुमारी केसी रहेकी छन् भने प्रबन्धक निर्देशकमा रोशन केसी, त्यसैगरी कार्यकारी सञ्चालकमा सुनिल नारायण श्रेष्ठ, सञ्चालकहरूमा किरण केसी, मनिषा भण्डारी केसी, कुलप्रसाद आचार्य रहेका छन्। यस कम्पनीको प्रति सेयर नेटवर्थ अर्थात् 2077-78 सालको 116 रुपियाँ 86 पैसा रहेको छ भने प्रति सेयर आम्दानी अर्थात् इपिएस 16 रुपियाँ 82 पैसा रहेको छ। यस कम्पनीको इपिएस एकदमै राम्रो देखिन्छ। हाइड्रो पावर कम्पनीको इपिएस 16 रुपियाँ 82 पैसा हुनु भनेको राम्रो हो र यस कम्पनीको 2076-77 सालमा प्रति सेयर नेटवर्थ 103 रुपियाँ 64 पैसा थियो भने इपिएस 11 रुपियाँ 86 पैसा रहेको थियो। यस कम्पनीको पहिलो कारोबार 116 रुपियाँ 86 पैसादेखि 350 रुपियाँ 58 भित्रमा हुनेछ। यदि यस कम्पनीको पहिलो कारोबार माथिल्लो रेन्जमा भयो भने 350 रुपियाँ 58 पैसामा हुनेछ भने तल्लो रेन्जमा भयो भने 116 रुपियाँ 86 पैसामा हुनेछ। यस कम्पनीले बोनस वितरण गर्न सक्ने क्षमता पनि रहेको देखिन्छ र त्यसकारण पनि यस कम्पनीको आइपिओ परेपछि तपाईहरूले राख्नुभयो भने पनि घाटा हुने देखिँदैन। अब हामीले यस कम्पनीको आइपिओको बारेमा चर्चा गरौँ। सिक्लेस हाइड्रो पावर लिमिटेड कम्पनीले आज अर्थात् साउन 6 गतेदेखि आइपिओ निष्कासन तथा बिक्री खुल्ला गर्दैछ। कम्पनीले आइजना प्रभावित क्षेत्रका बासिन्दाहरूका लागि आइपिओ निष्कासन गर्न लागेको हो। कम्पनीले आफ्नो जारी पुँजीको 85 करोड रुपियाँ बराबरको 10%ले हुनाहुने प्रति सेयर 100 रुपियाँ मूल्यका 6,12,793 किता साधारण सेयर निष्कासन गर्न लागेको हो। कम्पनीले आइजना प्रभावित क्षेत्र अर्थात् कास्की जिल्लाको प्रभावित क्षेत्र मादी गाउँपालिका वडा नम्बर 1, 2 र 3 का स्थानीय बासिन्दाहरूका लागि आइपिओ निष्कासन गर्न लागेको हो। निष्कासन बन्द छिटोमा साउन 20 गते हुनेछ भने ढिलोमा भदौ 5 गते हुनेछ। आइपिओमा माछापुच्छ्रे ब्याङ्क मादी शाखा कार्यालय, bank of Kathmandu Muktinath bank, Bikas bank, NIC Asia Bikas bank Pokhara शाखा कार्यालयबाट आवेदन दिन सकिनेछ। यसका साथै नेपाल धितोपत्र बोर्डबाट स्वीकृत प्राप्त गरेका सम्पूर्ण सियासप सदस्य ब्याङ्क तथा वित्तीय संस्था र तिनका शाखा कार्यालयहरूबाट तपाईहरूले आवेदन दिन सक्नुहुनेछ। कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धक बिओके क्यापिटल रहेको छ भने लगानीकर्ताले न्यूनतम 10 किता सेयर खरिदका लागि आवेदन दिनुपर्नेछ भने अधिकतम 1 लाख किताका लागि आवेदन दिन सक्नुहुनेछ। यस कम्पनीको आइपिओ अहिले स्थानीय बासिन्दाहरूका लागि बिक्री खुल्ला भएको कारणले गर्दा पनि तपाईहरूले कम्तीमा पनि 100 किता आवेदन दिनुभयो भने पर्ने सम्भावना बलियो देखिन्छ र पब्लिकको लागि खुलाएको बेलामा तपाईहरूले 10 किता मात्र आवेदन दिनुभयो भने काफी हुनेछ। स्थानीय बासिन्दालाई आइपिओ बिक्री गरेपछि कम्पनीले तत्कालै पब्लिकलाई आइपिओ निष्कासन गर्नेछ र पब्लिकलाई खुल्दाखेरि तपाईहरूले 10 किता मात्र आवेदन दिनुहोला। आइपिओ निष्कासनका लागि गराएको रेटिङमा कम्पनीलाई केयर रेटिङ नेपालले care NP BB+ IS rating प्रदान गरेको छ। यसले कम्पनीको दायित्व वहन गर्ने क्षमतामा मध्यम जोखिम रहेको सङ्केत गर्दछ। र नेपाली सेयर बजार सम्बन्धी तपाईहरूका केही प्रश्नहरू, जिज्ञासाहरू छन् भने यही भिडियोको तलपट्टि कमेन्ट गरेर आफ्नो प्रश्नहरू निर्धक्कका साथ सोध्न सक्नुहुनेछ। र अहिलेसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन पनि प्रेस गर्न सक्नुहुनेछ। सब्सक्राइब गरेर बेल आइकन प्रेस गरिदिनु भयो भने सेयर बजार सम्बन्धी तपाईँको कुनै पनि महत्त्वपूर्ण भिडियो छुट्ने छैन। तपाईँहरू सम्पूर्णलाई नमस्कार।